सम्पूर्ण साथीहरूलाई मेरो यस च्यानलमा स्वागत छ। Welcome to my YouTube channel. आज पनि एउटा नयाँ भिडियोको साथ तपाईहरुसम्म उपस्थित भएको छु। निम्न माध्यमिक तह अध्यापन अनुमति पत्र टिचर्स लाइसेन्स नमुना प्रश्नपत्र 2082 अन्तर्गत पार्ट 13 लिएर उपस्थित भएको छु। यो पार्ट 13 अन्तर्गत पर्ने केही महत्त्वपूर्ण प्रश्न र तिनका उत्तरहरू समेट्ने कोसिस गरेको छु। प्लिज भिडियोलाई चाहिँ like, comment, share and subscribe गर्न नभुल्नुहोला। ओके, लागौँ प्रश्न नम्बर 1 तर्फ। तल दिएको सिकाइको परिभाषाहरूमध्ये हर्लकको परिभाषा कुन हो? अप्सन ए आदत, ज्ञान र प्रविधि आर्जन गर्नु। अप्सन बी व्यक्तिले गरेको अभ्यास र प्रयत्नबाट आउने विकास। अप्सन सी अनुभव र तालिमद्वारा व्यवहारमा आउने परिवर्तन। अप्सन डी प्रगतिशील व्यवहारको सामञ्जस्य गर्ने प्रक्रिया। अप्सन बी चाहिँ सही उत्तर रहेको छ, व्यक्तिले गरेको अभ्यास र प्रयत्नबाट आउने विकास। त्यस्तै गरेर अप्सनमा दिएको यो आदत, ज्ञान र प्रविधि आर्जन गर्नु यो चाहिँ क्रो एन्ड क्रोको रहेको छ परिभाषा। त्यस्तै गरेर अनुभव तालिमद्वारा व्यवहारमा आउने परिवर्तन भनेर चाहिँ अप्सन सीमा दिएको छ, यो चाहिँ गेटेको रहेको छ। र अर्को प्रगतिशील व्यवहारको सामञ्जस्य गर्ने प्रक्रिया यो अप्सन डीमा दिएको छ, यो चाहिँ बीएफ स्किनरको रहेको छ, यसलाई पनि हेर्नुहोला। प्रश्न नम्बर 2, शिक्षक पदका लागि बढुवाको सिफारिस उप चित्त नबुझ्ने उम्मेद्वारले बढुवा नामावली प्रकाशन भएको मितिले कति दिनभित्र कहाँ उजुरी गर्न सक्नेछ? अप्सन ए 70 दिनभित्र शिक्षक सेवा आयोगमा, अप्सन बी 15 दिनभित्र शिक्षक सेवा आयोगमा, अप्सन सी 30 दिनभित्र शिक्षक सेवा आयोगमा, अप्सन डी 35 दिनभित्र शिक्षक सेवा आयोगमा। अप्सन डी चाहिँ सही उत्तर रहेको छ, 35 दिनभित्र शिक्षक सेवा आयोगमा। ओके, त्यस्तै गरेर एउटा महत्त्वपूर्ण जानकारी पनि यहाँ समेटेको छु। यदि उजुरी झुटो ठहरिएमा उजुरी पछि हुने बढुवामा त्यस्तो उजुरीकर्ताको पहिलो पटकको उजुरी भए 2 अङ्क र दोस्रो पटकको उजुरी भए 3 अङ्क घटाइनेछ। यदि पहिलो चोटिको चाहिँ उजुरी चाहिँ झुटो भएमा 2 अङ्क घट्नेछ, त्यस्तै गरेर दोस्रो चोटिको उजुरी पनि झुटो भएको खण्डमा चाहिँ 3 अङ्क घटाइनेछ। यसलाई पनि हेर्नुहोला। प्रश्न नम्बर 3, शिक्षक सेवा आयोगको प्रत्येक आर्थिक वर्षको समाप्त भएको कति समयभित्र सो वर्षभरमा आफूले गरेका काम कारबाहीको वार्षिक प्रतिवेदन कहाँ पेश गर्ने व्यवस्था शिक्षा ऐनमा रहेको छ? कति समय र कहाँ पेश गर्ने भन्ने कुरा छ। अप्सन ए 2 महिनाभित्र शिक्षक सेवा आयोग समक्ष, अप्सन बी 3 महिनाभित्र नेपाल सरकार समक्ष, अप्सन सी 6 महिनाभित्र शिक्षा विभाग समक्ष, अप्सन डी 3 महिनाभित्र शिक्षा मन्त्रालय समक्ष। अप्सन बी चाहिँ सही उत्तर रहेको छ, 3 महिनाभित्र नेपाल सरकार समक्ष। प्रश्न नम्बर 4, कहिलेदेखि प्राथमिक शिक्षकको योग्यता प्रमाणपत्र 10+2 सरह हुनुपर्ने व्यवस्था भएको हो? अप्सन ए विक्रमसम्म 2067 माघ 5, अप्सन बी विक्रमसम्म 2068 माघ 1, अप्सन सी विक्रमसम्म 2072 चैत 28, अप्सन डी विक्रमसम्म 2073 असार 15। अप्सन बी चाहिँ सही उत्तर रहेको छ, विक्रमसम्म 2068 माघ 1। प्रश्न नम्बर 5, विद्यालयले प्रयोग गर्ने एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली इमेसमा PMT सफ्टवेयरको प्रयोग किन गरिन्छ? अप्सन ए विद्यार्थीको विवरण अद्यावधिकका लागि, अप्सन बी विपन्न लक्षित छात्रवृत्तिको लागि, अप्सन सी कक्षा 8 को नतिजा प्रकाशनका लागि, अप्सन डी विद्यालयको समग्र विवरण अद्यावधिकका लागि। अप्सन बी चाहिँ सही उत्तर रहेको छ, विपन्न लक्षित छात्रवृत्तिको लागि। प्रश्न नम्बर 6, इन्टरनेटको माध्यमबाट गाली, बेइज्जती गर्ने, धम्क्याउने, फोहोर बोल्ने, अश्लील तस्बिर पठाउने, तनाव दिने, यौन टिप्पणी गर्ने आदि आपराधिक कार्यलाई के भनिन्छ? Option A cyber hacking, option B cyber bullying, option C गोपनीयता भङ्ग, अप्सन डी बैंकिङ कसुर। अप्सन बी चाहिँ सही उत्तर रहेको छ, साइबर बुलिङ। प्रश्न नम्बर 7, तलका मध्ये आइसिटी को पुरा रूप के हो? Option A information communication technology, option B information connecting technology, option C information consulting technology, option D information connection technology. Option A चाहिँ सही उत्तर रहेको छ, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी। प्रश्न नम्बर 8, शिक्षक सेवा आयोग नियमावली 2057 को अनुसूची 1 मा के रहेको छ? अप्सन ए शिक्षकको नियुक्ति पत्रको ढाँचा, अप्सन बी कार्य सम्पादन मूल्याङ्कन फारमको ढाँचा, अप्सन सी स्थायी अस्थायी अध्यापन अनुमति पत्रको ढाँचा, अप्सन डी प्रतियोगितात्मक विज्ञापनको ढाँचा। अप्सन बी चाहिँ सही उत्तर रहेको छ कार्य सम्पादन मूल्याङ्कन फारमको ढाँचा। प्रश्न नम्बर 9, निकट दूर नियम केसँग सम्बन्धित छ? अप्सन ए सिकाइ नियम, अप्सन बी आनुवंशिक नियम, अप्सन सी मानव विकास नियम, अप्सन डी व्यवहारवाद। अप्सन सी चाहिँ सही उत्तर रहेको छ मानव विकास नियम। प्रश्न नम्बर 10, कक्षा शिक्षणपछि विद्यार्थीमा विकास गराउन खोजिएका उपलब्धिको किटान गर्नु भनेको तलका मध्ये कुन हो? अप्सन ए शैक्षणिक उद्देश्य, अप्सन बी विशिष्ट उद्देश्य, अप्सन सी साधारण उद्देश्य, अप्सन डी व्यावहारिक उद्देश्य। अप्सन ए चाहिँ सही उत्तर रहेको छ शैक्षणिक उद्देश्य। प्रश्न नम्बर 11, शिक्षा नियमावली 2059 ले विद्यालयमा एक शैक्षिक सत्रमा काम गर्ने दिन न्यूनतम कति हुनुपर्ने व्यवस्था गरेको छ? अप्सन ए 210 दिन, अप्सन बी 220 दिन, अप्सन सी 230 दिन, अप्सन डी 240 दिन। अप्सन बी चाहिँ सही उत्तर रहेको छ 220 दिन। प्रश्न नम्बर 12, जिन पियाजेका अनुसार पूर्व क्रियात्मक अवस्था भनेर कुन समयावधिलाई चिनिन्छ? अप्सन ए जन्मदेखि 2 वर्षसम्म, अप्सन बी 2 वर्षदेखि 7 वर्षसम्म, अप्सन सी 7 वर्षदेखि 11 वर्षसम्म, अप्सन डी 11 वर्षदेखि 15 वर्षसम्म। अप्सन सी चाहिँ सही उत्तर रहेको छ 7 वर्षदेखि 11 वर्षसम्म। प्रश्न नम्बर 13, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्न पाउने हक नेपालको संविधान 2072 को कति धाराको कुन उपधारामा उल्लेख गरिएको छ? अप्सन ए धारा 31 को उपधारा 5 मा, अप्सन बी धारा 31 को उपधारा 3 मा, अप्सन सी धारा 32 को उपधारा 2 मा, अप्सन डी धारा 32 को उपधारा 3 मा। अप्सन ए चाहिँ सही उत्तर रहेको छ धारा 31 को उपधारा 5 मा चाहिँ कानुनमा बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने हक साथै विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने पाउने हक रहेको छ धारा 31 को उपधारा 5 मा। प्रश्न नम्बर 14, गाउँ वा नगर शिक्षा समितिमा मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ? अप्सन ए 1 वर्ष, अप्सन बी 2 वर्ष, अप्सन सी 3 वर्ष, अप्सन डी 4 वर्ष। अप्सन बी चाहिँ सही उत्तर रहेको छ 2 वर्ष। प्रश्न नम्बर 15, कम्प्युटरलाई नेपाली भाषामा सुसाङ्ख्य यन्त्र नामाकरण गर्ने व्यक्ति को हुन्? Option A Chudanath Bhattarai, option B Charles Babbage, option C Baburam Acharya, option D Seturam Sunam. Option A चाहिँ सही उत्तर रहेको छ चुडानाथ भट्टराई। प्रश्न नम्बर 16, कोइली चरा अन्तर्गत पर्छ भने चमेरो केमा पर्छ? अप्सन ए सरीसृप, अप्सन बी स्तनधारी, अप्सन सी चरा, अप्सन डी उभयचर। अप्सन बी चाहिँ सही उत्तर रहेको छ स्तनधारी। प्रश्न नम्बर 17, तल दिएका अङ्कहरूको क्रम पुरा गर्नुहोस्। 1 2 3 5 8 13 र डट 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 रहेको छ। Option A 18, option B 19, option C 20, option D 21। Option D चाहिँ सही उत्तर रहेको छ 21। ओके, कसरी 21 हुन्छ त एकचोटि हेरौँ। जस्तो कि 2मा 1 जोड्दाखेरि 3, 3मा 2 जोड्दाखेरि 5, 5मा 3 जोड्दा 8, 8मा 5 जोड्दा 13 र 13मा 8 जोड्दाखेरि 21। त्यसैले सही उत्तर चाहिँ 21 रहेको छ। प्रश्न नम्बर 18, द्वन्द्व आउनुभन्दा अगाडि नै सतर्कता अपनाउने सचेत हुने उपाय द्वन्द्वको कुन उपाय अन्तर्गत पर्छ? अप्सन ए निरोधात्मक उपाय, अप्सन बी उपचारात्मक उपाय, अप्सन सी सकारात्मक उपाय, अप्सन डी नकारात्मक उपाय। अप्सन ए चाहिँ सही उत्तर रहेको छ निरोधात्मक उपाय। प्रश्न नम्बर 19, नेपालको संविधान 2072 मा कति भाग, धारा र अनुसूची छन्?
अप्सन ए भाग 30 धारा 308 र अनुसूची 9, अप्सन बी भाग 35 धारा 309 र अनुसूची 8, अप्सन सी भाग 34 धारा 307 र अनुसूची 9, अप्सन डी भाग 35 धारा 308 र अनुसूची 9। अप्सन डी चाहिँ सही उत्तर रहेको छ भाग 35 धारा 308 र अनुसूची 9। ओके, प्रश्न नम्बर 20 र आजको अन्तिम प्रश्न रहेको छ, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन कुन तहको काम, कर्तव्य र अधिकार अन्तर्गत पर्दछ? अप्सन ए प्रदेश तह, अप्सन बी स्थानीय तह, अप्सन सी प्रदेश र स्थानीय तहको साझा, अप्सन डी कुनै पनि होइन। अप्सन बी चाहिँ सही उत्तर रहेको छ स्थानीय तह। ओके, यसरी नै आजको भिडियोमा पनि 20वटा प्रश्न र तिनका उत्तरहरू समेट्ने कोसिस गरेको छु। अवश्य पनि तपाईहरुलाई हेल्पफुल भयो होला भन्ने आशा लिँदै यस भिडियोबाट पनि बिदा हुन चाहन्छु। Thank you for watching my.